बीजेपी टोटल ढटुवारे पार्टी हो। राष्ट्रिय लेभलमा पनि ढटुवारे हो, रिजनल लेभलमा पनि ढटुवारे हो। ढटुवारेलाई अब हामीले चिन्नुपर्छ, किन 18 सालको गद्दारी भनेको मामुली होइन। मेरो छोरा जन्मिँदा, छोरा अहिले ग्रेजुएसन यो सेकेन्ड इयरमा छ, त्यो नानी जन्मिँदाखेरि हामी बीजेपीलाई भोट दिएको जसवन्त सिंहलाई। नमस्कार सबैमा है, जय गोर्खा। यो त भाजपाले गर्नुपर्ने नै हो, किनभने उनीहरूको नीति जुन छ भाजपाले, हामी दार्जिलिङको तीन थुम्कामा मात्रै पोलिटिक्स हेर्दा बुझ्दैनौँ। यदि भारतको राजनीतिमा नै भाजपाले जब पदार्पण गर्यो अनि त्यहाँको रिजनल पार्टीहरूको काँधमा चढेर भाजपाले त्यहाँको रिजनल पार्टीलाई मास्दै, रिजनल पार्टीलाई मास्दै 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 देशको सर्वोच्च सत्तामा भाजपा पुगेको छ। यो इतिहास त जति यदि राजनीतिमा चासो राख्नेहरूले छ भने चाहिँ यो इतिहास हामी सबै स्टेटमा देख्छौँ। पन्जाबदेखि लिएर तपाईँ हेर्नुहोस्, हरियाणा हेर्नुहोस्, उडिसा हेर्नुहोस्, महाराष्ट्र हेर्नुहोस्, आसाम हेर्नुहोस्, यो जतिवटा पनि छ राज्यहरू, थुप्रो राज्यहरूमा, जस्तो अब हालै बिहार नीतिश कुमारको कुन हालत बनायो होइन, तिनीहरू त रिजनल पार्टीहरूमा पनि एउटा राज्यको सत्ता चलाउने पार्टीहरू। हामी त पहाडको तीन थुम्कामा यहाँकै क्षेत्रीय पार्टी मात्रै हो, राज्यको सत्ता चलाउने पार्टी पनि होइनौँ। र भाजपाले त्यत्रो त्यत्रो राजनीतिक दलहरूलाई त खतम पार्न सक्यो भनेपछि हाम्रो तीन थुम्के पहाडको राजनीतिक दललाई खतम पार्दैन भन्नु त हाम्रो मूर्खता थियो। हामीले भनेकै पनि हो। विशेष त मैले पनि यो कुरालाई भन्दै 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 आएको मेरै पार्टीको परम्परा, म अन्य पार्टीमा त भन्नु सक्दिनँ किनभने म अन्य पार्टीको सदस्य पनि होइन। भन्दै भन्दै आएको मैले 2021देखि सचेत गर्दै आएको भाजपाको नीति राम्रो छैन, यिनीहरूले खालि हाम्रो काँध खोज्छ, यिनीहरूले काँध पाएपछि चाहिँ हाम्रो टाउकोमा बसेर चाहिँ पिसाब गर्छ यिनीहरूले। यिनीहरूलाई हाम्रो जातीय मुद्दासँग केही पनि छैन, गोर्खाको मुद्दासँग पनि केही पनि छैन, केही छैन। यिनीहरू खालि भाजपा फैलाउनु छ अनि एक प्रकारको व्यापार गर्नु छ यिनीहरूलाई। त्यही आज साबित भएर गयो। आज रिजनल पार्टीलाई, रिजनल पार्टीको सबभन्दा क्लोज रिजनल पार्टी त जीएनएलएफ थियो नि त भाजपाको त। 2021को विधानसभामा त विमल गुरुङले ममता ब्यानर्जीलाई सघाएको। विमल गुरुङको त तिनवटा के जस्तो बीपी पचगाई र निरज जिम्बालाई 2021मा जिताउनुमा कुनै भूमिका नै छैन। उसले त ममता ब्यानर्जीलाई तेस्रोपल्ट चिफ मिनिस्टर भएको हेर्न चाहन्छु दिदीलाई भनेर उसले घोषणा गरेर तृणमूल कङ्ग्रेसलाई उनीहरूले समर्थन गरेको हुन्। त्यति बेला त जीएनएलएफले नै एकदम फिल्डमा खटेको हो। 19मा राजु विष्टलाई जिताउने पनि जीएनएलएफ नै मेन फिल्डमा थियो, अनि 21मा पनि त्यही भयो, अनि 24मा पनि जीएनएलएफले त यति बेला खुसी भएर राजु विष्टले, मैले भनेको दोस्रोपल्ट टिकट पाउनु हुँदैन राजु विष्टले भनेर विरोध गर्दाखेरि मलाई पार्टीमा निकाल्नु चाहिँ सकेन, तर मैले नै पार्टीको नीति मन नपरेर पार्टीबाट म अलग छु, जीएनएलएफबाट चाहिँ अलग छुइनँ म अहिलेसम्म, तर पार्टीसँग म कुनै सम्पर्कमा छुइनँ। त्यति बेला पनि राजु विष्टले जित्यो भनेर नाचेर धुम मुटुम गरेर उखर माउलो गर्नेहरूलाई नै आज पार्टीले साइड लगाइदियो। यो भाजपाको नीति नै हो, किनभने भाजपाले हेर्छ पुरानो इतिहास हेर्छ। हेर्नुहोस् है, पुरानो इतिहास हेर्दा भाजपाले के पाउँछ भन्दाखेरि जीएनएलएफमा सुभाष घिसिङ सक्यो भने पनि आजसम्म जीएनएलएफमा क्याडर छ जसले सुभाष घिसिङसँग राजनीति गरेको थिए, र भोलिको दिनमा जीएनएलएफलाई राम्रोसँगले नै एउटा स्थान दिएर हामी लग्यौँ भने त्यो क्याडरहरूको जातित्व तोड्नु साह्रो सजिलो छैन भाजपालाई। किन सुभाष घिसिङले 21 साल शासन चलाउँदा कसैसँग नझुकी राजनीति गरेको थियो भने त्यही क्याडरहरूमा, त्यो नेतृत्वहरूमा पनि त्यही छ अहिले पनि भनेर अब उनीहरूले जीएनएलएफको फर्स्टमा के गरिदियो, इलेक्सनबाट डिलिस्ट गरिदियो। इलेक्सन कमिसन कसले चलाउँछ? भारतीय जनता पार्टीले इलेक्सन कमिसन चलाउँछ। ज्ञानेश कुमारले के के इलेक्सन कमिसन चलाउँथ्यो? ऊ त मोहरा मात्रै हो, खुलै आम रूपमा अहिले सरकारी संस्थाहरू बीजेपीले चलाउँदैछ। आज आएर डिलिस्टेड गरिदियो, डिलिस्टेड गरेको तुरन्त बाद सिटिङ एमएलएलाई टिकट पनि दिएन। त्यो पाउनु नपाउनु उनको जिम्मेवारी हो, हामीलाई त्यसको खाँचो पनि छैन। उनले टिकट पाउँदाखेरि पार्टीलाई के फाइदा हुन्थ्यो, पाउँदा के भयो त्यो। तर दार्जिलिङको रिजनल पार्टीहरूको सङ्गठन बनाएर उसको काँधमा चढेर बीजेपी हिँडेर आज एउटा सबल भइसकेपछि चाहिँ रिजनल पार्टीलाई यसरी फ्याँक्नु, यो चाहिँ अहिले जो अलिअलि बाँचेको छ उनीहरूले पनि बुझ्नुपर्छ। भाजपाले तिनीहरूलाई पनि सकिदिन्छ। जीएनएलएफ सकिदियो, अहिले त जीएनएलएफ त एउटा एनजिओ जस्तो भएर बसेको छ, कुनै रिजनल पार्टी छैन ऊ अहिले। अब गोजामुन पनि सक्छ एक दिनमा, त्यहाँ क्रामाक्पा सकिन्छ, बाँकी अरू पार्टी त कुन कुन पार्टी छ खोइ मलाई थाहा पनि छैन। त्यसमा छ भने पनि उहाँहरू व्यक्तिहरू हुनुहुन्छ, एउटा राम्रो व्यक्ति हो र सङ्गठन नहुँदाखेरि त केही काम नै गर्न सक्दैन। र यो बीजेपीको चाहिँ धोका दिने बानी राष्ट्रिय लेभलदेखि नै हो। उनले रिजनल पार्टीलाई पनि त्यसरी नै गर्न सक्छ। उनीहरूको नीति नै छ एउटै झन्डा, एउटै संविधान, एउटै सब कुछ भारतभरि एउटै गर्ने। यति भन्दा पनि हामीले बुझ्दैनौँ र बीजेपीलाई नै सघाएर हामी मुद्दा पार हुन्छु भन्नुको चाहिँ स्थिति चाहिँ आज आएर बीजेपीले त्यो चरित्र गरेको छ।
भनेपछि अब गोरामुमोले अब कुन दिशा अपनाउने, कुन कुन बाटो रोज्ने, के सुझाव छ त?
हजुर। यो त जीएनएलएफकोहरू जान्दछ, हामी त जीएनएलएफमै छौँ अहिले।
तर जिएनएलएफमा त हामी सम्पर्कविहीनै छौँ, किनभने उहाँहरूले जिएनएलएफमा सत्य कुरो भन्ने मान्छे मन पराउँदैनन्। उहाँहरूलाई विष्ट दामी हो भन्ने मनपर्छ, मोदी दामी हो भन्ने मनपर्छ। के अरे जिएनएलएफको झन्डाभन्दा भाजपाको झन्डालाई पूजा ज्यादा गर्ने मान्छेहरू मनपर्छ, जो हामीलाई मन पर्दैन। हामी सुभाष घिसिङको टाइमदेखि राजनीति गरेका हौँ अनि हामीलाई सुभाषवाद नै मनपर्छ। हामी उहाँलाई सुझाव किन दिन सक्छौँ? उहाँहरूको केन्द्रीय समिति बसेर निर्णय लिने हो। तर पनि अहिले पनि जिएनएलएफको क्याडरहरू छन् जसले एउटा आशा पर्खेर बसेका छन्। हेरौँ बाघको छोरामा बाघकै मुटु छ कि छैन। र हिजो जिएनएलएफको एमएलए, भाजपाको एमएलए भएर जिएनएलएफको नेतृत्व गर्ने नेताहरूले केही पकड बनाउन सक्छ कि सक्दैन पार्टीमा? चाँडै बैठक भएर उनीहरू निर्णय लिन्छ अरे। अब उनीहरूले निर्णय लिएको निर्णय कति सठिक हुन्छ र कति के अरे समयमा लागू हुन्छ त्यो हेर्नु खाले छ। म जिएनएलएफलाई केही पनि यहाँबाट सुझाव दिनु चाहदिनँ, तर नेताहरूले गर्दाखेरि जनता अन्यलमा परेको छ। जो साधारण जनता जिएनएलएफमा अझै पनि धेरै मात्रामा छ, उनीहरू चाहिँ विखलबन्द परेको छ। नेतृत्वको ख्यातुलोपनाले गर्दा मुद्दा सकेर भाजपाको हुद्दामा हिँड्ने नीति जुन अप्नायो त्यसले गर्दा क्याडरहरू चाहिँ आफूलाई इन्सेक्योर फिलिङ गरेको छ जिएनएलएफ क्याडरहरूले।
अच्छा, तपाईँले यसो भनिरहँदाखेरि जुन प्रकारको इन्टरभ्यूहरू आइरहेको छ जिएनएलएफको शीर्षस्थ नेताहरूको होइन, उहाँहरूले अझै पनि भाजपालाई सपोर्ट गर्ने खालका बयानहरू दिइरहेका छन्। वास्तवमा भाजपाले जिएनएलएफलाई अथवा गोर्खा जातिलाई के गुण लगाइरहेको छ जो चाहिँ तिरिरहेको छ?
खै के गुण लागेको छ अहिलेसम्म? म पनि केन्द्रीय समितिको एसिस्टेन्ट सेक्रेटरी जेनरल हुँदासम्म मैले चाल पाइनँ कि भाजपाले जिएनएलएफलाई मात्रै होइन गोर्खालाई के गुण लगाएको छ। अहिलेसम्म प्रश्न यो गर्नुपर्छ। जिएनएलएफ त एउटा पार्टी अरे जो गोर्खाको मुद्दालाई लिएर अगाडि बढ्छ, के चाहिँ गरेको छ भाजपाले? यही त प्रश्न छ। 12 सालमा भाजपाले हामीले सघाएर 18 साल भाजपा पुग्यो, बङ्गालको उयसमा सत्तामा आउने सपना देख्दैछ, बङ्गालमा कमल फुलायौँ। जिएनएलएफलाई के चाहिँ गरेन होला? जिएनएलएफले आफ्नो एउटा रिजनल पार्टीको अस्तित्व दाउमा राखेर पाएको केही पनि छैन। क्याडरले त केही पनि पाएको छैन, जातीय मुद्दाले केही पनि पाएन। सुभाष घिसिङलाई एउटा राष्ट्रिय लेभलमा सम्मान दिउँ भनेर यहाँबाट त्यो प्रोपोगन्डा फैलाइरहन्छ बिचबिचमा, सुभाष घिसिङलाई यो के पद्मश्री दिनुपर्छ, सुभाष घिसिङलाई यो हुनुपर्छ भनेर यहाँनिर प्रोपोगन्डा गरिबस्छ। त्यसलाई नजरअन्दाज गरिदिन्छ भाजपाले। र खासै स्तरमा हुने घिसिङले एउटा भारतीय जनता पार्टीले एउटा केन्द्रमा हुँदाखेरि उसलाई एउटा सम्मान दिनु सक्नु पर्थ्यो, त्यो सम्मान पनि दिएन। जिटिएले सम्मान दिँदाखेरि पुरस्कार थाप्नु जान्छ अनि उसले क्याडरले फेरि त्यसलाई दिलगी गर्छ। यो त भएन नि त। जिएनएलएफलाई केही पनि दिएको छैन। नेताहरूलाई दिएको छ भने हामीलाई थाहा छैन, किन नेताहरूलाई दिएको होला, उहाँहरूलाई पूर्ण रूपले डमै पारिदिएको होला, त्यसकारण नेताहरूले बीजेपी छोड्नै जाँदैन। र क्याडरको हालत चाहिँ खराब छ। आजको दिनमा जिएनएलएफको क्याडरहरूले बीजेपीलाई भोट हाल्दैन, यो डिक्लेयर गर्छ, हाल्दैन। किनभने यति बिना हामी तडपेको छौँ, हाम्रो मुद्दा स्वाहा पारिदियो। हाम्रो आफ्नो मुद्दा थियो नि त छैटौँ अनुसूची, खोइ त्यो मुद्दा कहाँ पारिदियो भन्नुहोस् त? छैटौँ अनुसूचीको मुद्दा छोडेर पिपिएस भन्यो, पिपिएसबाट कहाँ के पुग्यो, अहिले कहाँ उत्तर पुग्ने भन्ने मुद्दामा पुगिरहेको छ, त्यो खतम पारिदियो। 31को जनगणनाका आधारमा सुभाष घिसिङले भन्नुहुन्थ्यो सम्पूर्ण गोर्खाहरूलाई जनजातिको मुद्दा हुनुपर्छ भन्थ्यो, त्यसलाई कन्भर्ट गरेर 11 जनजाति बनाइयो। त्यो हाम्रो मुद्दा नै होइन। 11 जनजातिमा अन्य गोर्खाको 5-6वटा सबकास्टहरू कहाँ जान्छ त्यहाँनिर? सबै मुद्दा भाजपामा समर्पित गरेर सुभाष घिसिङको अवधारणालाई पैतालाले कुल्चेर आफ्नो स्वार्थका लागि दुई चारजना नेताहरूले पायो होला भाजपाबाट केही।
समक्ष गोर्खाको निम्ति चाहिँ भाजपा खतरा हो भन्ने तपाईँको निष्कर्ष हो?
एकदमै भाजपा गोर्खा जातिको लागि खतरा हो, खालि जिएनएलएफको लागि मात्रै होइन। हामी हाम्रो मुद्दा भन्दैछौँ, भाजपालाई किन सघाएको भन्दा मुद्दालाई भन्दैछु, तर भाजपाले हाम्रो मुद्दा नै खतम पारेर छोड्यो। अलिक दिनमा हाम्रोमा छैन मुद्दा। आज यहाँको रिजनल पार्टीहरू गठबन्धनको कुरा सोध्नुहोस् उहाँहरूलाई, उनीहरूको मुद्दा के हो भन्दा उनीहरूलाई मुद्दै थाहा छैन। विमल गुरुङ गोर्खान भनिसकेको छैन, रामाक्पा गोर्खान भनिसकेको छैन, जिएनएलएफ सिक्स रुल भन्नै सकेको छैन, जनजाति 11 जनजाति हो कि 31को जनगणनाका आधारको जनजाति हो त्यो भन्नै सकेको छैन, केही पनि त दिएको छैन। हाम्रो मुद्दालाई खालि एकदम उयो गरिदिएर भ्रममा पारेर जनतालाई भ्रममा पारेर उनीहरूले आफ्नो क्याडरहरू मात्रै मण्डल मण्डल गठन गरेर आजको दिनमा एउटा रिजनल पार्टीलाई नसोधी उनीहरूले आफ्नो क्यान्डिडेट खडा गर्ने कहाँबाट दम पायो? यो अलिकति ड्युरेसनमा हेर्नुहोस् त।
यो धमिलो पहाड जो छ, पहाड धमिलो बनिरहेको अवस्था छ, यो धमिलो बनाउनमा चाहिँ भाजपाको पनि धेर थोर हात छ।
डरलाग्दो हात छ। हामीलाई डाइरेक्ट हिर्काउँछ भन्छ बङ्गाल सरकारले, टिएमसीले हिर्कायो, टिएमसीले यस्तो गर्छ उस्तो गर्छ भनेर हामीलाई यहाँ दोष दिँदैछ। तर टिएमसी भन्दा खतरनाक घातक चाहिँ भाजपा हो हाम्रो लागि। हाम्रै मान्छेहरू लगाएर हाम्रै रिजनल पार्टीहरू स्वाहा पारेर आज उनीहरूले हाम्रो अस्तित्व मुद्दा सबै निमिटान्न पार्दैछ। अबको अलिक दिनमा हेर्नुहोस्, भाजपाले यहाँनिर न अस्तित्वको कुरो हुन्छ न अरू यसको कुरो हुन्छ, खालि उनीहरूको जात, उनीहरूको के अरे पार्टीकै मुद्दा मात्रै हुन्छ, अरू केही पनि हुँदैन।
अच्छा, यो
अब अहिले हालैमा त खोइ त्यस्तो कुनै मार्ग देख्दिनँ म त। हालैमा त यस्तो मुद्दा हाम्रो मान्छेमा यो रिजनल पार्टीहरू भन्छौँ हामी होइन, रिजनल पार्टीहरू छ, रिजनल पार्टीहरू गठबन्धन सघाउनेहरूको उहाँहरूको नीति नै स्पष्ट छैन। इलेक्सन आउने बेलामा तमासाहरू गरिदिन्छ, सङ्गठन विस्तार गर्दै हिँड्छ, इलेक्सन सकिन्छ नेताहरूलाई भेट्दैन, 2-4 साल नेता गायब, यहाँ जनता विकल्प बन्न परिरहेको हुन्छ। अब रिजनल पार्टीहरूले रिजनलको त अब यहाँनिर कस्तो हुनुपर्छ मेरो विचारमा, रिजनल भनेको चाहिँ खालि भाजपालाई सघाउने रिजनल मात्रै रिजनल पार्टी होइन, यहाँ जिटिएमा सत्तामा बस्ने पार्टीहरू पनि क्षेत्रीय पार्टी हो। अब त मान्छेले उनीहरूप्रति पो अलिकति आशाको किरण राख्न थालेको छ। कमसेकम एउटा सरकारसँग हातेमालो गरेरै भए पनि उनीहरूले गरेको विकासमा टिप्पणी गर्ने थुप्रो कारणहरू छ, निस्किन्छ पनि टिप्पणी गर्नुपर्छ सरकारमा बसेको मान्छेलाई, तर रिजनल त बचाएको छ कमसेकम। मैले देख्दाखेरि रिजनल बचाएको छ उनीहरूले, लोकसभामा आफ्नै क्यान्डिडेट दियो, बेसक भाजपाले त के के भन्यो भन्यो उनीहरूलाई, तर दियो त हाम्रो आफ्नै जातिको क्यान्डिडेट दियो, उनीहरूले आफ्नै पार्टीबाट दियो। विधानसभामा योपालि दिएको छ उनीहरूले, जिटिए सत्तामा उनीहरू छ, नगरपालिका उनीहरू सत्तामा छ, पूर्ण रूपमा तपाईँको ग्राम पञ्चायत र पञ्चायत समितिमा खालि मिरिकलाई छोडेर बाँकी सबै पञ्चायत समिति उनीहरूको अन्डरमा छ। एउटा रिजनल चिज त बचाएर राखेको छ सरकारसँग हातैमालो गर्दै। तर भाजपाले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ के चिज, यो प्रश्न यो छ, 18 सालमा तिमीले हाम्रो क्षेत्रीयता बचाउनुको लागि के गर्यौ? यो प्रश्न हरेक दार्जिलिङवासी गोर्खाहरूले सोध्नुपर्छ भाजपालाई। प्रश्न गर्नु जान्दैन हाम्रोहरूले, प्रश्नै गर्दैन त, अन्त केही त छैन प्रश्न। अन्त एउटाले देखाउँछ 17को आन्दोलन भन्छ, अर्कोले देखाउँछ के आन्दोलन, त्यो त पुरानो भयो। 17को आन्दोलनमा टिएमसी नभएर पश्चिम बङ्गालमा भाजपा भए पनि त्योभन्दा त्यता गोली ठोक्थ्यो, किनभने 86मा हामीलाई ठोकेको के अरे तपाईँको माकपाले छोपेको, त्योभन्दा पहिला पनि कङ्ग्रेसको टाइममा पनि दार्जिलिङमा गोली चलेकै हो, नचलेको छैन। भाषा आन्दोलनहरू हुँदाखेरि चलेकै गोली चलिरहेको थियो। अब योपालि भाजपा होस्, इनकेस भाजपा आएपछि यहाँनिर एउटा रिजनल आन्दोलन सुरु होस् त, को प्रकार यिनीहरूले गोली ठोक्छ? 17मा लु टिएमसीले त गोली ठोक्यो अरे, फोर्स पठाउने त केन्द्रमा बीजेपी सरकारै थियो त, यो मोदी बाजे नै थियो होइन र? यहाँको सांसदले धरि एक शब्द बोलेन, बाहिरको तपाईँको केन्द्रको मन्त्री आएर त्यो बङ्गालले ठोकेको गोली ठोकेर यतिजना मान्छे किन मऱ्यो भनेर उनीहरूले विरोध गरे, कुनैले एक शब्द विरोध गरेन। यहाँकै सांसदले धरि बालुवालीसम्म, त्यता आलुवाले हुनुहुन्थ्यो, आलुवाले मुख खोलेन। भनेपछि उनीहरूले गरेको हामीप्रतिको जुन व्यवहार छ त्यसै हामीलाई प्रकाशमा नल्याउनु पर्ने, अन्त उहाँले गरेको अर्काले गरेको व्यवहारमा ल्याएर उनीहरूले भोट खाने। तर जनता सचेत हुनुपर्छ।